नेपाल शिक्षक महासंघको अगुवाईमा देशभरका शिक्षकहरूले आज पनि काठमाडौँमा प्रदर्शन गर्ने भएका छन्। गए राति सरकार र शिक्षक महासंघका प्रतिनिधि बीचको वार्ता निष्कर्षमा नपुगेपछि शिक्षकहरूले आज पनि प्रदर्शन गर्न लागेका हुन्। महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले सरकारसँग छलफल र संवाद सँगसँगै आन्दोलन पनि जारी रहने बताएका छन्। उनले संवादमा हुने प्रतिनिधि साथीहरू आफ्ना माग र मुद्दामा डटेर लडिरहेको उल्लेख गरेका छन्। अध्यक्ष सुवेदीले आन्दोलन जारी रहेकाले बिहान 11 बजे माइतीघर मण्डलामा उपस्थित भएर आन्दोलनलाई मर्यादित र अनुशासित बनाउन शिक्षकहरूलाई आग्रह गरेका हुन्। यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले शिक्षक महासंघसँग जारी वार्ता सकारात्मक दिशामा अघि बढेको बताएका छन्। शिक्षकसँगको वार्ता सम्भव भएसम्म छिटो टुङ्गो लगाउन लागि पनि उनले मंगलबार रातिको वार्तापछि मन्त्रालयमा जानकारी दिएका हुन्। वार्तामा शिक्षक पनि सकारात्मक रूपमा प्रस्तुत भएको जनाइएको छ। शिक्षा मन्त्री रघुजी पन्त र महासंघका पदाधिकारी बीचको वार्ता मंगलबार राति 8 बजेदेखि 10:30 बजेसम्म चलेको थियो। वार्तामा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र गृहमन्त्री रमेश लेखक पनि सहभागी भएका थिए। नेपाल शिक्षक महासंघले जारी शैक्षिक समस्या र आन्दोलनको निकास निकाल्न तयार पारिएको 9 बुँदे प्रस्तावलाई मन्त्री परिषदले स्वीकृत गरे आन्दोलनको मोडालिटी परिवर्तन गर्न र आन्दोलन रोक्न तयार रहेको जनाएको छ। महासंघका पदाधिकारीहरू सोही म्यान्डेट अनुसार नै मंगलबार मध्यरातसम्म सरकारसँग वार्तामा बसेका थिए। सहमति खोज्ने अधिकतम प्रयास भइरहेको सरकारी पक्षले जनाएको छ। महासंघका पदाधिकारीले भने 9 बुँदे प्रस्ताव मन्त्री परिषदबाट पारित गर्ने दह्रो प्रतिबद्धता खोजिरहेका छन्। उनीहरूले वार्तामा यही विषयलाई आफ्नो बटम लाइन बनाएका छन्। मन्त्री परिषदले 9 बुँदामा स्वीकृति प्रदान गरे आन्दोलनको मोडालिटी परिवर्तन गर्न महासंघ तयार भएको हो। त्यसो भएमा उनीहरूले विद्यालयको गतिविधि सञ्चालन गर्नेछन् र सडक आन्दोलन पनि रोकिनेछ र शैक्षिक अन्यलता अन्त हुनेछ।
त्यो पेसा हुँदैन, त्यो पेसामा धेरै मान्छे आउँदैन, जसले गर्दा यो देशको सार्वजनिक शिक्षा ध्वस्त हुन सक्छ। यो देशको सार्वजनिक शिक्षालाई ध्वस्त हुन दिनका लागि यो पेसामा लागेका विद्यालय कर्मचारीका मुद्दा, यो पेसामा लागेका इसिडी साथीहरूका मुद्दा, यो पेसामा लागेका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू निःशुल्क रूपमा पढ्न पाउनेछन्। यो देशको।